नमस्कार। सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं मुख्य मुख्य समाचारबाट। एमाले लुम्बिनी प्रदेश कमिटिका लागि 5 पदाधिकारीमा 14 र 200 सदस्यमा 364 जनाको उम्मेदवारी। अन्तिम नामावली प्रकाशितपछि मतदान प्रक्रियामा जाने। गौहत्यामा संलग्नमाथि कडा कारबाहीको माग गर्दै हिन्दू समर्थक विभिन्न संगठनद्वारा सप्तरीमा प्रदर्शन। नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न माग। कञ्चनपुरको सीमावर्ती क्षेत्रका स्थानीय वर्षौंदेखि भारतीय सुरक्षाकर्मीको ज्यादतीका कारण पीडित, आफ्नो जग्गा समेत उपभोग गर्न नपाएको गुनासो। र कैलालीको विभिन्न सीमावर्ती क्षेत्रमा जंगली हात्तीको आतंक। भारतको दुधुवा नेसनल पार्कबाट आउने हात्तीका कारण वर्षेनी बालीनालीमा ठूलो क्षति। आजको प्रदेश समाचार सुरु गरौं। एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशन सुरु भएको सम्बन्धी समाचारबाट। शनिबारदेखि सुरु भएको नेकपा एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनमा नयाँ नेतृत्वका लागि सबै पदमा आवश्यकता भन्दा बढी उम्मेदवारी परेको छ। निर्वाचन समितिले पार्टी प्रदेश कमिटिका पदाधिकारी तथा सदस्यहरूको चयनका लागि उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशन गरेको छ। निर्वाचन कमिटिले जारी गरेको प्रारम्भिक नामावलीको सूचनामा अध्यक्षमा 2, उपाध्यक्षमा 4, सचिवमा 2 र उपसचिवमा 7 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा हरि रिजाल प्युठान र राधाकृष्ण कणेल पाल्पाको उम्मेदवारी परेको छ। उपाध्यक्षमा पूजन बेक बाँके, भोजप्रसाद श्रेष्ठ रूपन्देही, विश्वराज बराल रूपन्देही, शान्ताकुमारी वली रोल्पाले उम्मेदवारी दिएका छन्। त्यस्तै सचिवमा दाङका लक्ष्मण आचार्य निर्विरोध भएका छन् भने गुल्मीका सोमनाथ सापकोटाले उम्मेदवारी फिर्ता लिएपछि आचार्य निर्विरोध भएका हुन्। उपसचिव पुरुषतर्फ उपेन्द्रलाल कामी, दुर्गाप्रसाद थारू, हिरा एसी र पूर्णबहादुर बुढा मगरले उम्मेदवारी दिएका छन् भने महिला उपसचिवमा आरती पौडेल, लीला राणा मगर र बसन्ती अधिकारीले उम्मेदवारी दिएको निर्वाचन समितिले जनाएको छ। त्यसैगरी सदस्यहरूमा 364 जनाको उम्मेदवारी परेको छ। 5 पदाधिकारीमा 14 र 200 सदस्यमा त्योभन्दा धेरै उम्मेदवारी परेको 200 सदस्यमा त्योभन्दा धेरै उम्मेदवारी परेपछि निर्वाचन प्रक्रिया थालिएको हो। उम्मेदवारी फिर्ताको समयपछि अन्तिम नामावली प्रकाशित गरी मतदान प्रक्रिया अगाडि बढ्ने निर्वाचन समितिले जनाएको छ। अब लागौं गौहत्याको विरोध गर्दै सप्तरीमा प्रदर्शन गरिएको सम्बन्धी समाचारतर्फ। गौहत्यामा संलग्नमाथि कारबाही तथा हिन्दू राष्ट्र घोषणाको माग गर्दै विभिन्न धार्मिक संगठनहरूले सप्तरीको राजविराजमा प्रदर्शन गरेका छन्। विश्व हिन्दू परिषद नेपाल, कबीर पन्थ, रमानन्दी वैष्णव संघ, भक्ताही पन्थ, हिन्दू स्वयंसेवक संघ र हनुमान आराधना मण्डल सप्तरी लगायतका संघ संस्थाले गौहत्यामा संलग्नलाई कडा कारबाही गर्न माग गरेका छन्। गाउँ गाउँबाट सदरमुकाम पुगेका साधु सन्त तथा हिन्दूवादी अगुवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले धर्मनिरपेक्षता खारेज गर, हिन्दू राष्ट्र कायम गर, गौहत्या बन्द गर, सुनसरीको धरानमा भएको गौहत्यामा संलग्नलाई कारबाही गरी पक्राउ गरी कारबाही गर लगायतका माग गर्दै प्रदर्शन गरेका थिए। स्थानीय भगवती मन्दिर प्राङ्गणबाट निस्किएको जुलुस नगर क्षेत्र परिक्रमा पश्चात पुनः सोही ठाउँमा पुगी विरोध सभामा परिणत भएको थियो। सभामा विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय सचिव रामनारायण ठाकुर, हिन्दू स्वयंसेवक संघ सप्तरीका संचालक भोगेन्द्र झा, सन्त जीवछ साहब, मोती दास, भोला दास, फुलेश्वर यादव लगायतले राष्ट्रिय जनावर तथा हिन्दूहरूको आस्थाको प्रतीक गाईलाई मारेर खानु कानुनत विपरीत भएको भन्दै संलग्नलाई कडा कारबाहीको माग गरेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित सीमा क्षेत्रमा भारतीय पक्षले अत्याचार गरेको सम्बन्धी समाचार। कञ्चनपुरको सीमा क्षेत्रमा बसोबास गर्दै आएका नेपालीहरूले वर्षौंदेखि भारतीयको ज्यादती सहँदै आएका छन्। सीमा क्षेत्रमा भएको आफ्नै जमिन भारतले भोगचलन गर्न नदिएको र नेपाल सरकारले समेत जमिन फिर्ता गर्न कुनै पहल नगरेको स्थानीयको भनाइ छ। हातमा लाल पूर्जा भए पनि उपभोग गर्न नपाएको भन्दै स्थानीयले गुनासो गरेका छन्।
कञ्चनपुरको भीमदत्त, पुनर्वास, बेलौरी, दोधारा चाँदनी नगरपालिका लगायत सीमा क्षेत्रका स्थानीयले भारतीय सुरक्षाकर्मीको ज्यादतीका कारण आफ्नै जमिन समेत भोगचलन गर्न पाएका छैनन्। त्यस क्षेत्रका स्थानीयको हातमा जग्गाको लाल पूर्जा त छ, तर जग्गा भने उपभोग गर्न पाएका छैनन्। वर्षौंदेखि भोगचलन गरेको जग्गा भारतीय एसएसबीको दादागिरीका कारण खनजोत गर्न नपाएको स्थानीयको गुनासो छ। दशकौंदेखि बस्दै आएको ठाउँमा नेपाल सरकारले जग्गा नापेर उनीहरूलाई लाल पूर्जा दिएको थियो। उनीहरूको हातमा अहिले पनि लाल पूर्जा छ, तर जग्गा भोगचलन भने गर्न पाएका छैनन्। भारतीय एसएसबीले खेतमै सीमा पिल्लर राख्न खाल्डो समेत बनाएको र आफूहरूले पिल्लर राख्न नदिएको स्थानीयको गुनासो छ। आफ्नो भूमि भारतीयले खन्जो तथा भोगचलन गर्न नदिँदा सरकारवाला निकायले समेत चासो नदिएको स्थानीयको गुनासो छ।
35 र 34 नम्बर पिलरको बिचमा इन्डियनहरूको स्टेप नक्साअनुसार इन्डियनहरूको जग्गा पनि नेपालको जग्गा इन्डियामा च्याप छ, तर इन्डियनहरूले त्यो खाइराख्ने, हामी नेपालीले खान नपाउनु, यो चाहिँ एकदमै अन्याय भएको छ। त्यसको लागि कि सबैले खानु मतलब सहमति अनुसार क्लियर नहुँदासम्म कि उहाँहरूले पनि खाइरहेको छ भने हामीले पनि खान पाउनु पर्यो, होइन भनेपछि नेपाल सरकारले हामीलाई जसरी पनि यसको न्याय दिलाओस्, त्यसको क्षतिपूर्ति हुन्छ कि मुआब्जा दिएर हुन्छ कि त्यो गर्ने पहल गरिदिन हुन म अनुरोध गर्दछु।
इन्डियाको पर्थ्यो भने त्यति बेला पनि अमिन थियो होला नि, आखिर नाप नक्सा नापेरै नाप्या होला नि, स्केल त लगाउन जान्थ्यो होला नि त्यति बेला पनि। बिना स्केलको त अमिनले नापेन होला। यति पर्छ भने त के पूर्जा के को लागि दिया छ नेपाल सरकारले, के कर उठाउनलाई हो कि?
2073 सालमा पुनर्वास नगरपालिकामा सीमावर्ती क्षेत्रको जग्गा विवाद बढ्दै जाँदा स्थानीय गोविन्द गौतमको भारतीय एसएसबीले चलाएको गोली लागि मृत्यु समेत भएको थियो। आफ्नै जग्गाको उपभोग गर्न नपाए पनि वर्षेनी सरकारलाई कर भने उनीहरूले तिर्दै आएका छन्। 2028 सालदेखि बसोबास गर्दै आएको भए पनि भारतीय पक्षको हेपाह तथा रवैया प्रवृत्ति पटक पटक सहँदै आए पनि नेपाल सरकारले भारतीय पक्षसँग सीमा सम्बन्धी विवाद सुल्झाउन कुनै ठोस पहल नगरेको स्थानीयको गुनासो छ।
अब नेपाल सरकारले गरे गरेन, दुइटै तर्फको कर्मचारीले नक्सा पास गरिसकेका छन्। मेरो जान्नु यति छ र कि हाम्रो नेपाल भूमि जसरी पनि वापिस मिल्नुपर्छ। हामीले पूर्जावालो भूमिले हामीले पाउनुपर्छ। यदि भारत सरकार जति सक्दैन भने हाम्रो पूर्जाको भूमि हामीलाई अन्तमा मिलोस्, भारतलाई जम्मा दिइदिन्छ भने हाम्रो के।
दोधारा चाँदनी नगरपालिकाका विभिन्न क्षेत्रमा भारतीय एसएसबीले कहिले लगाएको खेतीपाती नै उखेलेर फालिदिन्छन् भने कहिले जमिन नै खनजोत गर्न दिँदैनन्। त्यस्तै भारतीय पक्षले कतै सडक निर्माणमा अवरोध गर्दै आएका छन् भने कतै नेपाली भूभागमा विद्युत लाइन विस्तार समेत गर्न नदिएको स्थानीयको गुनासो छ। हातमा लालपूर्जा रहेको जमिन समेत भारतीय पक्षले दावी गरेपछि आफूहरू अचम्मित भएको सीमा सङ्घर्ष समितिका सचिव गोपाल पन्तको भनाइ छ।
हाम्रो यताबाट कर्मचारीहरू आउँछन्, हामीले चाहिँ पहिले पहिले भने उनीहरू भन्छन् हाँ बोलो बोलो भन्छन्। उनीहरूलाई चाहिँ अब कहाँ कहाँ थियो भनेपछि यहाँ यहाँ थियो भन्छ। हाम्रो कर्मचारी आयो भनेपछि नबोल्नुहोस् तपाईँ भन्छ। अब हामीलाई अब यो कर्मचारी पनि हाम्रो चाहिँ हाम्रो कर्मचारी हाम्रो नेता त्यस्तै भारतसँग डरेर हाम्रो भूमि जति लैजान्छन् लैजान्थ्यो भन्ने कारण यिनीहरूको जो सोच छ त्यो सोचलाई चाहिँ यिनीहरूले परिवर्तन गर्नुपर्छ।
पटक पटक उच्चस्तरीय मन्त्रीमण्डल मात्र नभई स्वयं प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले भारत भ्रमण गरे पनि सीमा विवाद समस्या सम्बन्धी कुनै पहल नगरेको स्थानीयको गुनासो छ। 3 वर्षअघि संयुक्त सर्वेक्षण टोलीले स्ट्रिप नक्सा अनुसार नापी गर्न थालेपछि झन विवाद बढेको सीमा सङ्घर्ष समितिका संयोजक पल्लवराज भट्टले बताए।
हिजोदेखि सिमानाका हिसाबले, जङ्गे पिल्लरहरूका हिसाबले, भोगचलनका हिसाबले मानिँदै आएको र भोगचलन गर्दै आएको सिमानाका हिसाबले नेपालमा पर्ने भूमि त्यो स्ट्रिप नक्साको ड्राफ्ट भारतीय पक्षले बोकेर आउन थाले पछाडि त्यो भारततिर देखिन थालेपछि यहाँ गम्भीर रूपमा समस्या आएको।
वर्षौंदेखि पटक पटक सीमा विवाद भइरहने र भारतीय पक्षबाट नेपालीहरू हेपिने प्रवृत्तिको अन्त्य गर्न सीमा विवादको दीर्घकालीन समाधानका लागि नेपाल सरकार जिम्मेवार बन्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब गण्डकी प्रदेशको पोखरामा उज्यालो पोखरा कार्यक्रम सुरु भएको सम्बन्धी समाचारतर्फ लागौं।
कञ्चनपुरको भीमदत्त।
उज्यालो पोखरा कार्यक्रम अन्तर्गत आइतबारदेखि पोखराका मुख्य सडक तथा चोकमा स्मार्ट लाइट बल्न सुरु गरेका छन्। 2007वटा सडक बत्ती, 23वटा हाइमास्ट बत्तीको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र पोखरा महानगर प्रमुख धनराज आचार्यले संयुक्त रूपमा उद्घाटन गरेका छन्। नेपाल विद्युत प्राधिकरण र पोखरा महानगरको 50-50% लगानीमा पोखरामा स्मार्ट सडक बत्ती जडान गरिएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले जानकारी दिए। स्मार्ट बत्ती जडान गर्न कुल 14 करोड 65 लाख रुपैयाँ लगानी गरिएको प्राधिकरणको भनाइ छ। बत्ती जोड्न टप्सन इनर्जीले ठेक्का पाएको थियो। राष्ट्रिय सडक बत्ती प्रवर्धन परियोजना अनुसार जोडिएका स्मार्ट सडक बत्तीमा 120 र 90 वाटका बत्ती प्रयोग गरिएको छ। जोडिएका हाइमास्ट 16 मिटर अग्ला भएको र त्यसमा प्रत्येकमा 200 वाटको 8वटा बत्ती प्रयोग गरिएको परियोजनाले जनाएको छ। बत्ती जडानका लागि 439वटा नयाँ पोल जडान गरिएको छ। पोखरामा जडान गरिने बत्ती प्राधिकरणको IT सर्भरमा सिधै जोडिने भएकाले कुनै बत्तीले पर्याप्त उज्यालो नदिएमा, बिग्रिएमा तत्कालै सूचना पाउन सकिने परियोजनाले जनाएको छ। जडान गरिएका बत्तीहरू सूर्यास्तपछि आफै बल्ने र 10 बजेसम्म बढी उज्यालो हुन्छ भने बिस्तारै अटोमेटिक घट्दै जाने गरेको परियोजना प्रमुखले जनाएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब कैलालीको सीमावर्ती क्षेत्रमा जंगली हात्तीले आतंक मच्चाएको सम्बन्धी समाचार। कैलालीको कैलारी गाउँपालिका 7 स्थित भुइँया फाँटामा जंगली हात्तीले धान बालीमा क्षति पुर्याएको छ। भारतको दुधुवा नेसनल पार्कबाट आइतबार राति आएको जंगली हात्तीको झुन्डले धान बालीमा क्षति पुर्याएको हो। किसानका अनुसार हात्तीले करिब 2 बिघा धान बालीमा क्षति पुर्याएको छ। स्थानीयले होहल्ला गर्दै हात्तीलाई त्यहाँबाट धपाएका थिए। हात्तीले धान बालीमा क्षति पुर्याएपछि किसान चिन्तित भएका छन्। भारतीय जंगलबाट आउने हात्तीले वर्षेनी बाली नालीमा क्षति पुर्याउने गरे पनि सरकारले कुनै दीर्घकालीन छेकबार गर्न नसकेको किसानको गुनासो छ। अन्त्यमा गण्डकी प्रदेशको लमजुङमा सम्बन्ध विच्छेदका मुद्दाको संख्या बढेको सम्बन्धी समाचार। लमजुङ जिल्ला अदालतमा पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दाको संख्या बढ्दै गएको छ। अदालतको वार्षिक कार्य सम्पादनको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2079-80मा सम्बन्ध विच्छेद मुद्दाको मात्रै लगत 338 रहेको छ। सम्बन्ध विच्छेदका घटना दिन प्रतिदिन बढ्नुमा वैदेशिक रोजगार, कम उमेरमा विवाह, कम सचेतना लगायतका समस्या भएको देखिएको छ।
लमजुङ जिल्ला अदालतमा पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दाको संख्या बढ्दै गएको छ। आर्थिक वर्ष 2079-80मा मात्र 338 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए, जसमध्ये 274 फैसला भइसकेका छन् भने 74 थान यस आर्थिक वर्षको लागि जिम्मेवारी सरेको छ। आर्थिक वर्ष 2078-79मा सम्बन्ध विच्छेदका मुद्दाको लगत 332 रहेको थियो। जिल्लामा हरेक वर्ष सम्बन्ध विच्छेदका मुद्दा बढ्दो क्रममा दर्ता भइरहेको अदालतको तथ्याङ्कले देखाएको छ। जिल्लामा सम्बन्ध विच्छेदका घटना दिन प्रतिदिन बढ्नुमा वैदेशिक रोजगार, कम उमेरमा विवाह, कम सचेतना हुनु लगायत समस्या रहेको कानून व्यवसायीको भनाइ छ।
सामान्यतया त मुलुकभरकै बढी मात्रामा अदालतमा चाहिँ आउने गरेका मुद्दाहरूमा सम्बन्ध विच्छेद मुद्दाहरू छन्। त्यसमा पनि लमजुङ जिल्लामा खास गरेर लगभग चारवटा कुराहरूलाई लिएर यो बढीभन्दा बढी सम्बन्ध विच्छेद मुद्दाहरू आउने गरेको पाइएको छ। एउटा त पहिलो त वैदेशिक रोजगारी, आर्थिक अभावका कारणले जब महिला र पुरुषहरू चाहिँ विदेश जानुहुन्छ, उहाँहरूमा एक आपसमा उहाँ गइसकेपछि अविश्वास पैदा हुने, अनेक शङ्काहरू पैदा हुने गरेको कारणले गर्दा र बढी मात्रामा अहिले स्वतन्त्रताको नाममा स्वच्छन्दता वृद्धि भएको कारणले गर्दा पनि यो सम्बन्ध विच्छेद चाहिँ बढेको पाइएको छ।
आर्थिक वर्ष 2079-80मा नयाँ र पुराना गरी कायम विभिन्न 48 शीर्षकका रहेका मध्ये जम्मा 899 मुद्दा मध्ये सम्बन्ध विच्छेदका मात्र 338 रहेका छन्, जुन अन्य शीर्षक हेरी सबैभन्दा बढी हो। त्यसमध्ये फर्छ्यौट 626 र बाँकी 273 मुद्दा रहेका छन्। अदालतले लक्ष्यको आधारमा 113.6% र वास्तविक लगतको आधारमा 70% मुद्दा फर्छ्यौट गरेको छ। एक वर्ष पुराना मुद्दा 20 थान मात्र बाँकी रहेको तथ्याङ्कबाट देखिएको छ। एक वर्ष नाघेका मुद्दा केवल 20 थान मात्र बाँकी रहेको हुँदा अदालतले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना अनुरूप छिट्टो छरितो न्याय सम्पादन गरेको दावी गरेको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। एमाले लुम्बिनी प्रदेश कमिटिका लागि 5 पदाधिकारीमा 14 र 200 सदस्यमा 364 जनाको उम्मेदवारी। अन्तिम नामावली प्रकाशितपछि मतदान प्रक्रियामा जाने। गौहत्यामा संलग्नमाथि कडा कारबाहीको माग गर्दै हिन्दू समर्थक विभिन्न संगठनद्वारा सप्तरीमा प्रदर्शन। नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न माग। कञ्चनपुरको सीमावर्ती क्षेत्रका स्थानीय वर्षौंदेखि भारतीय सुरक्षाकर्मीको ज्यादतीका कारण पीडित, आफ्नो जग्गा समेत उपभोग गर्न नपाएको गुनासो। र कैलालीको विभिन्न सीमावर्ती क्षेत्रमा जंगली हात्तीको आतंक। भारतको दुधुवा नेसनल पार्कबाट आउने हात्तीका कारण वर्षेनी बालीनालीमा ठूलो क्षति।